स्वागत छ। आफ्नो परिचय भनेर अहिले हाँस पालन गर्दै हुनुहुँदो रहेछ, हाँस पालनमा कसरी लाग्नुभयो अलिकति हाम्रा दर्शकहरूलाई।
हजुर, म यो रौतहट जिल्लाको वासी र मौलापुर नगरपालिका वार्ड नम्बर 3 को लाङ्गीमाई एकीकृत कृषक समुहको अध्यक्ष रामआश्रय कुशवाहा। यो हाँस व्यवसाय मैले बिच बिचमा सोचेँ कि अब सबै व्यवसाय त सबैजनाले गर्दै नै रहन्छ, त्यो व्यवसाय मलाई राम्रो लाग्यो। त्यसलाई अब मैले विचार गरेँ त के गर्ने कि नगर्ने, आफै गर्ने कि कसरी गर्ने। चुनावको टाइम थियो, उहाँको एउटा सर थियो, गाडी लिएर आउनुभयो त्यहाँ रविन्द्र कुमार महाथा सर, उहाँले गोलरामा जोनमा बस्नुभएको थियो। त उहाँले भन्नुभएको, ओहो कुशवाहाजी यस्तो यस्तो आएछ, तपाईँ तरकारी खेतीमा माहिर हुनुहुन्छ, हाँस पालन खेती के गाई भैँसी पालन गर्नुहुन्छ कि बाख्रा पालन गर्नुहुन्छ, गर्नुहोस्, यस्तो यस्तो छ। त मैले सोचेँ कि अब गाई भैँसी पालन त धेरै नै गरिरहेछ, मैले सोचेँ कि यस्तो यस्तो गर्छु, त यसो समूह बनाउनु पर्छ, समूहबाट नै हुन्छ। अब उहाँले नै प्रेरणा दिनुभयो, हामीहरू सबैले एकजुट भएर अफिसमा गएर सबै त्यो समूह बनाएर त्यहाँ गएर दर्ता गर्दा गरायो। अब संयोगवश भगवान्को मर्जीले अब मलाई छनौटमा पनि परेँ। हामीहरूले काम गर्न लागे, गर्दा गर्दै अब पहिलो फेजको काम सक्यो। घरको अफिसमा अफिसको सरहरूले पनि आउनुभयो, ल तपाईँले यसको पेमेन्ट पाउनुहोस्, अर्को विज्ञापन फेरि निकाल्नुपर्छ पत्रिकामा, त्यसको टेन्डर प्रक्रिया सबै हुन्छ, चाला खरिद गर्ने, दाना खरिद गर्ने। अब ठिकै छ सर, अब के के प्रक्रिया छ हजुरको अब ल समन्वय गर्नुपऱ्यो। त म अफिसमा गएँ, उहाँले सन्तोष यादव सरले सबै भेचा भेचा बनाउनु भयो, यसलाई पेपरमा निकाल्नुहोस्, यस्तो गर्नुहोस्, यसो गर्नुहोस्, हामीहरू सबै गरेँ। त्यसपछि हामी टेन्डर प्रक्रिया भयो, दानाको टेन्डर भयो, 3 महिनाको दाना उहाँले भन्यो 3 महिनाकोमा हामीहरू दाना दिन्छौँ, त्यसमा 50% तपाईँको र 50% मेरो हुन्छ। चालामा पनि त्यस्तै हो, त्यो खरिद गरेँ। ल त्यो राखेपछि अब अहिले अन्डा लगभग लगभग 10, 15, 20 दिइरहेछ। अब यो महिनामा, यो पुस महिनामा भरिमा त अन्डा फुल माने दिन थाल्छ त।
कहिले राख्नुभयो यहाँले चाहिँ चल्ला?
साउन तपाईँको 2-3 गते जति मैले ल्याएँ, त्यो 22-24 दिनको चला थियो, 250-300 ग्रामको। अब सानो चला त मर्छ धेरै, सानो चला धेरै मर्छ, त्यसै कारणले मैले ठुलो चला 200-250 ग्रामको थियो, 22-24 दिनको थियो, त्यो मैले लिएर आएँ। अलिकति कस्ट बढी लाग्यो, अब सानो लिने सस्तो लिने, अब त्यो मरिहाल्छ भने कसलाई कसको जान्छ, त्यसै कारणले हामी ठुलो लिए। अलि
अहिले कति छ हाँसको सङ्ख्या?
3000 खरिद गरेको थिएँ, 2800 कति कति 2700 कति सम्झौता छ, त मैले त्यो बढी राखेको थिएँ। त्यो मर्छ पनि के हुन्छ, खाना पनि कभी कहिले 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 विचार हुन्छ भने त कुनै गेस्ट आयो भने, साथी आयो भने त्यसमा पनि हामीहरू पनि खुवाउँछु।
यहाँको अहिले हाँस पालन हेर्दा त बडो आनन्द आउने खालको छ एकदमै। हेर्नु त हाँसहरू पनि खेलिरहेका छन्, हिँडिरहेका छन्, आनन्द छ नि होइन?
आनन्द त छ,
कसरी गर्नु पर्दो रहेछ यो हाँस पालन?
व्यवस्थित छ, आफ्नो हिसाबले इन्जिनियर साहबको सल्लाहले, अफिसको सल्लाहले व्यवस्थित बनाएको छु। लाल बकिया खोला छ त्यहाँ, अब त्यसको डर पनि थियो कि पानी यसरी आउँछ कि, त्यसो हाइट गरेर सबै गरेर हामीहरू पूर्ण रूपले सुरक्षा त्यसको पुरै ढलान सलान गरेर कुनै किसिमको प्रदूषण नजाओस्, कुनै किसिमको तपाईँको त्यो रे त्यो के भन्छ नि, त्यो झपटे खाने चिल नजाओस्, त्यसमा नेट सेट लगाएर जाली साली लगाएर पुरै व्यवस्थित हिसाबले हामी गरेका छौँ। तपाईँको क्रेज प्रविधि भन्छ त्यसलाई, पानी र तपाईँको दाना खाएर त्यो अन्डा दिन्छ। त्यो अन्डा मार्केटमा गयो भने शुद्ध तपाईँको त्यो अन्डा हुन्छ, त्यसो पोइजन के अरे त्यो त्यसमा पाइँदै पाइँदैन, शुद्ध अन्डा हुन्छ त्यो। भाले र पोथीको प्रजननबाट भएको अन्डा धेरै प्रोटिन नै हुन्छ। त्यसै कारणले अब घरको कुल देवताको हिसाबले हामीले कुखुरा पालन गरेन, हामीले त्यही हाँस पालन नै गर्ने विचार गरेर त्यो पनि ठिकै छ। अब मैले विचार गरेँ भविष्यमा ठिकै होला, व्यवसाय त पनि कुनै बाँझ नहोला जस्तो मलाई लाग्यो। त्यसो भए गरेर एकदम आनन्दै आनन्द हुन्छ त।
के यो मासु उत्पादनको लागि हो कि अन्डा उत्पादन?
अन्डा
अन्डा कुन जातको यो हाँस चाहिँ?
यो खाकी क्याम्बल, खाकी क्याम्बल त विदेशी प्रोजेक्ट छ त। अब गए त्यहाँ खाकी क्याम्बलको यो हो, त्यो एउटा त्यसमा दुई खालको थियो हो, एउटाको अन्डा हरियो हरियो आउँछ त, हरियो हाम्रो यहाँ समाजमा अलिकति त्यो नचल्ने, त्यसको अन्डा एकदमै फर्स्ट क्लास तपाईँको व्हाइट किसिमको हुन्छ, सेतो सेतो हुन्छ।
उहाँले देखाउनु भयो, मैले ल ठिक यही चाहियो, त्यो प्रजाति राम्रो छ, अन्डा धेरै दिन्छ।
कसरी गर्नुहुन्छ यो हाँस पालन चाहिँ? हेर्नु त कति राम्रो छन् हाँसहरू होइन, के के दिनुहुन्छ हेर्दाखेरि होइन, दाना पानीको के गर्नुहुन्छ बिहानदेखि?
दानामा सुरु सुरुमा हामीहरूले B1 दाना खुवायौँ, त्यसपछि B2 खियायौँ, अब L3 सुरु भइसकेको छ। अब अन्डा दिन लाग्यो, 10, 20, 5 अन्डा दिन लाग्यो।
कति
अब छठा महिनामा प्रवेश, अब अन्डा दिन यो छठा महिनामा त अन्डा फुल दिइहाल्छ त।
सबैले अन्डा दिन्छ?
सबैले अन्डा दिन्छ पुस महिनाभरिमा, 6 महिना पुग्दा पुग्दै सबैले अन्डा दिन थाल्छ।
के के कुरामा ध्यान दिने अहिले भन्दै हुनुहुन्थ्यो नि दानाको कुरा होइन?
दानामा धेरै ध्यान दिनुपर्छ त्यसको त। कति दाना खाइरहेको थियो पहिलादेखि, अब 140 ग्राम खाइरहेको थियो त त्यसलाई हामी 200 केजी हामी खियाउँथ्यौँ, 250 केजी खियाउँथ्यौँ। यसमा अलि आज 10 केजी दाना त्यहाँ छोड्यो रे, किन छोड्यो त्यो कारण पत्ता लगाएर तुरन्तै त्यसको चेकअप गर्नुपर्छ। त्यसमा मिस्टेक भयो भने भोलि दाना फेरि कम खान्छ, फेरि पर्सि फेरि कम खान्छ। 2-3 दिन लापरवाही भयो भने त्यो त फेरि अन्डाको स्टक त्यसको भित्र घटिन्छ, फेरि अन्डा त्यो मेडिसिन चलाएर फेरि त्यसको दाना खुवाउँदै खुवाउँदै 10-15 दाना कुरेर त फेरि अन्डा दिन थाल्छ, त घाटामा गइहाल्छ। त्यसै कारण त्यो दानामा धेरै र त्यसको स्वास्थ्यमा धेरै ध्यान दिनुपर्छ।
त्यसपछि यहाँ पोखरी पनि बनाउनु भएको छ है बिचमा।
हजुर हजुर हजुर, त्यो पानीको त त्यसको नुहाउने बानी छ, त्यसको तपाईँको मिटिङको लागि भर्नको लागि पनि अलिकति पानीको पनि आवश्यकता लाग्छ। त्यो त खास पानीमा बस्दैन, पानीमा धेरै कम बस्छ, धेरै घरमा नै रमाउँछ। तर नुहाउन सुहाउनको लागि त्यसको त पानीको व्यवस्था चाहियो।
यो समस्या चुनौती के रहेछ यो हाँस पालन गर्दाखेरि? के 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 भोग्नुभयो, केही छ त्यस्तो?
खास खास त्यही छैन, राम्रो छ।
राम्रो छ।
बिमारी त्यो के के रोग आउँछ नि कुखुरा सुखुरामा चाहिँ कुनै आउँदैन।
चाहिँ लगानी कतिबाट सुरुवात गर्नुभएको थियो यहाँहरूले?
50% तपाईँले लगाउनुहोस्, यसो लगाउनुहोस्, हामीहरूले सबै बसेर कुरा गरेर यस्तो यस्तो लाग्छ। तपाईँ त्यो 2 लाखको दरले हामीहरूले हिसाब गरेका थियौँ, त्यही अफिस पनि तिर्छ। माथिबाट आदेश आयो कि होइन तपाईँ फुल पेमेन्ट सबै गर्नुहोस्, त्यसपछि हामीहरू पेमेन्ट दिन्छौँ। साथीभाइसँग आफ्नो विचार गरेर फेरि सबै पैसा पेमेन्ट गरे।
त्यही त, कति गर्नुभयो यहाँले?
अहिले तपाईँको 28-29 लाख जति गरेको छु अहिलेको फेजमा 28 लाख जति।
के प्रयोजनको लागि ऋणले सहयोग गरे हो?
अब परियोजना त अब वर्ल्ड ब्याङ्कको यो योजना छ कि नेपालमा कृषि कार्यमा उत्थान गर्नको लागि, कृषि क्षेत्रलाई अघि बढाउनको लागि, कृषिमा नक्कली किसानहरू जस्तै धेरै हाबी थियो, त्यसलाई पहिचान गरी सक्कली किसानलाई त्यहाँ छनौट गरी त्यसलाई अघि बढाउने। त्यस देशमा अन्डाको जो त्यो इन्डियाबाट बाहिर बाहिर देशबाट ल्याउने प्रविधि जो छ त्यो अन्डा यहाँ कम होस्, हाम्रो नेपालको उत्पादनै नेपालमा होस्, यही प्रेरणा उहाँले दिनुभयो। मेरो पनि त्यसै लाग्यो, अब त्यो गरेँ।
टोटल यो चाहिँ यसमा लगानी चाहिँ कति छ? ए 28-29 लाख?
अहिलेको हजुर 28 लाख जति होला।
कति 28 लाख जति? त्यसमा 50% ऋण आयोजनाको करिडोरले दिन्छ,
ऋणले उहाँले बेहोर्नुहुन्छ 50।
50% यहाँको भयो होइन?
हजुर मेरो
ए अहिले अन्डा दिन सुरु गरिसकेको छ।
अहिले सुरु गरिसकेको छ।
ए
अब स्टार्टिङ छ, अब 10-20ले स्टार्ट गर्छ भने त सबै दिन्छ नि त।
सबैले दिन्छ है? कति दैनिक दिन्छ है, कस्तो दिन्छ?
होइन के छ त्यसमा पर्सेन्टेज हुन्छ, अब 45% 50% त्यसमा कस्ट हुन्छ। अब तपाईँ आफ्नो दिमागले कस्ट कम गर्न पनि सकिन्छ, वेस्ट माल खिलाएर कता कतिबाट व्यवस्था गरेर, बजारको वेस्ट सब हुन्छ, त्यो माछाको वेस्ट, सब्जीको वेस्ट, त्यो भयो भने धेरै बेनिफिट माने बढ्छ। त्यो भएन भने मात्र दानामा आधारित भयो भने त्यसबाट 50बाट धेरै जति पर्सेन्ट जति आयो भने त्यो बोनस नै हुन्छ, फाइदा नै हुन्छ।
यस 50% नाफा हुन्छ।
तपाईँ 50% त त्यो हुँदैन, त्यो 60%, 65%, 70% रेगुलर अन्डा दिन्छ। त्यो 70 दियो भने 20% फाइदा भयो। सुरु सुरुमा 80% पनि दिन्छ, 30% बढी फाइदा हुन्छ। त्यसपछि अलिकति घटी बढी घटी उमेर पनि त्यसको हुन्छ नि, 2-2.5 वर्षसम्म 3 वर्षसम्म त्यसको यति छ, त्यसपछि धीरे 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 कम गर्छ। त्यो 55% 60%मा सबभन्दा तल झऱ्यो भने त्यसलाई माथिमा फेरि बिक्री गरिदिने, फेरि त्यो ह्याच लगाएर फेरि बच्चा तयारी गरेर फेरि राखिदिने।
भनेपछि दैनिक अहिले अब यहाँ चाहिँ 2700-2800 हाँस छन् होइन?
त्यही छ तपाईँको त्यो पोथी छ, त्यसमा पोथीमा तपाईँले अब 60% 70%ले गुणा भाग गर्दा 1400, 1500, 1300 यति त अन्डा पर डेको आउँछ।
उत्पादन हुन्छ, बिक्री वितरणको अवस्था कस्तो हुने अनुमान छ, के छ? बजारको अवस्था कस्तो देख्नु भएको छ?
खानामा अन्डा चाहियो, खानामा पनि अन्डा चाहियो। अन्डाको यति मार्केटिङ छ, यति मार्केट छ कि नेपालको किसानले के पुगाइरहेछ नि के हो, बाहिरबाट अन्डा त्यो नेपालमा भित्री आइरहेछ, धेरै आउँछ इन्डियाबाट अन्डा। अन्डाको खपत धेरै छ हाम्रो नेपालमा।
बजारको समस्या नहुने सुनिश्चित छ।
ओ बजार त सुनिश्चित छ त।
अब रिडले पनि यो बजारीकरणमा नि जोड दिएछ, उत्पादनदेखि बजारीकरण।
हजुर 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 हजुर
व्यापारीसँग नि एग्रिमेन्ट गराएको छ कि के छ?
हजुर हजुर। कहिलेदेखि स्टार्ट हुन्छ, कहिलेदेखि स्टार्ट हुन्छ? मैले सोचेको थिएँ यो गहनदेखि स्टार्ट हुन्छ भने बढी कमाउँछु, कमाउने त तपाईँले नि हो। ल ढुक भएर बस्नुहोस्, एक महिना कुर्नुहोस्, एक महिनापछि त अन्डा भइहाल्छ।
अब व्यावसायिक रूपमा अण्डा उत्पादन कहिलेदेखि छ?
अब व्यवसाय यो पुस मसान्त पछि भइहाल्छ, 6 महिनापछि। त्यो 6 महिना त त्यसको वयस हुनमा टाइम लाग्छ। अब गाई भैँसीले जस्तै 3 वर्ष लाग्छ, त्यसलाई 6 महिना लाग्छ। 6 महिना 7 महिना प्रवेश गरे पनि त्यो पूर्ण स्थितिमा त्यो अन्डा दिन थाल्छ। हाम्रो व्यवसायिकमा गइहाल्छौँ, तब टेन्सनै हुँदैन तब।
यो छोटो समयमा उत्पादन दिन सक्ने रहेछ है हाँसबाट, सजिलो पनि होइन, गाह्रो छैन यसमा हाँस पालन।
हजुर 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 हजुर। त्यो त्यसमा गाह्रो छैन, गर्नेलाई गाह्रो छैन, नगर्नेलाई धेरै गाह्रो छ।
अहिले अब यो 5 महिनाको अवधिमा कस्तो अनुभूति भइरहेछ यहाँलाई?
अनुभूति धेरै राम्रो छ। अब कतैबाट आयो भने त्यो हाँस खेलिरहेछ, कुदिरहेछ, अब त्यसो देखेर धेरै मन रमाउँछ पनि कि धेरै राम्रो छ, बढी फाइदा हामीहरू गर्छौँ, देखेर धेरै खुसी लाग्छ। अब केही अब त्यसको स्वास्थ्य नराम्रो भयो भने, केही नराम्रो भयो भने त अलिक दुःख होला, अब त्यस्तो त खास त्यसमा छैन। त्यो चाहिँ कतैबाट आयो भने त्यहाँ गएर पनि मन नै थकान पनि मेटिहाल्छ, त्यो देखेर सँगै आनन्द आउँछ।
आनन्द आउँछ है देख्दा। कति जति अनुमान छ यहाँको मासिक रूपमा, वार्षिक रूपमा कति हुने अनुमान गर्नुभएको छ यो बिक्रीबाट?
सोचे विचारे जस्तै अब हिसाब गरेका छौँ कि हामीले पुँजी लगाएका छौँ, पुँजीभन्दा 12,000, 10,000, 12,000 पर डेको हामीहरू आशा गरेका छौँ। 10,000को दरले भयो भने 3 लाख महिनामा पनि भइहाल्छ।
भनेपछि मासिक रूपमा करिब 3 लाखको हाराहारीमा।
2 लाखदेखि 3 लाखसम्म त जसै पनि हुन्छ त।
राम्रो रहेछ है।
राम्रो
सदस्यहरू कतिजना हुनुहुन्छ? सदस्यहरू के भन्नुहुन्छ यो व्यवसाय देखेर अहिले चाहिँ?
अहिले धेरै खुसी छ। उहाँले भन्नुहुन्छ कि अब हामीहरू त नयाँ नयाँ छौँ, के गर्ने, अब फाइदा त जस्तो लाग्छ, उहाँले खुसी नै हुनुहुन्छ। पछि अब केही आपद आयो भने, केही अब दैवी प्रकोप भयो भने दुःख होला, पछि त पछिको कुरो हो। व्यवसाय त यसो कुनै बाँझ हुँदैन, कुनै व्यवसाय
सुरुमा चाहिँ लगानी गर्न पैसा त जुटाउनु भयो, कसरी जुटाउनु भयो? सबै सदस्य कति कति उठाउनु भयो, के के छ?
सबैजना बसेर विचार गरे। अब अहिलेसम्म 2-2 लाख सबैको पुगिसकेको छ।
ए, कतिजना सदस्य?
हजुर, 25 जना। उत्साह सबैको छ, धेरै उत्साह छ।
अनि यसभन्दा अगाडि के गर्नुहुन्थ्यो यो हाँस पालन गर्नुभन्दा अगाडि यहाँले?
गाई भैँसी थियो, व्यवसायिक रूपमा गर्नुभएको थिए, लेकिन त्यसमा सक्सेस भएन।
व्यावसायिक रूपमै गर्नुभएको थियो कि? ए।
किन सक्सेस भएन कि अब दुधको लेथालेङ्गी नेपालमा भयो, अब डेरी अनिश्चितकालीनको लागि बन्द गरियो, दुधलाई के गर्ने, कता फाल्ने, त्यो समस्या धेरै समस्या भयो। त्यसमा दुध लिएको दुधको पैसा नदिने, काम गर्ने कामदारलाई तपाईँको दानालाई सबै क्यास तिरेर ल्याउने र दुध उधारी दिने, त्यो चलन त्यसमा धेरै खराब लाग्यो मलाई। त्यसले त्यसो गरी छोडेँ। अब केही गर्दैन, अब खेतीपाती नै गर्छौँ, अरू व्यवसाय गर्छौँ, अरू व्यवसायतिर दिमाग थियो। त्यसै बिचमा यो दिमाग त्यो यो कन्ट्याक्ट भयो अफिससँग, संजोगको कुरो, अब त्यसमा लागेँ फेरि
यो गाई पालनमा असफल, अहिले हाँस पालनमा सफल।
सफल।
अब ऋण आयोजनालाई के भन्नुहुन्छ त? यहाँलाई सफल बनाइदियो ऋण आयोजनालाई।
ऋण हामीहरू देखेर अफिस पनि खुसी हुन्छ, अफिसलाई देखेर हामीहरू पनि खुसी हुन्छौँ।
ए, खुसी है यहाँले
किसानलाई माथि उठाउने, किसानलाई प्रोत्साहन दिने अफिसलाई त खुसी मान्नै पर्छ नि त, खुसी मनाउनै पर्छ त।
उत्पादनमा जे सहजीकरण भएको छ होइन?
सहजीकरण भएको छ, धेरै सहजीकरण भएको छ।
अनि यो ऋण आयोजना बाहेक अरू केही त्यस्तो सहयोग छ यहाँ अहिले?
छैन छैन, कुरा गर्न धेरै आउँछ।
छैन।
अब माइक लिएर त नेताहरू धेरै भाषण गर्छ किसानको, ल सहयोग केही हुँदैन।
ऋणले चाहिँ जीवन उत्थान गरिरहेछ।
हजुर, त्यो अफिसबाट खोर बनाएको छ र त्यो हाँसको चाला दाना।
चल्ल दाना।
हजुर,
यहाँलाई सफलताको अझ शुभकामना, पछि आउँदाखेरि अझ चाहिँ व्यावसायिक रूपमा गरेको देख्न पाइयो। जस्तो यहाँलाई सम्पर्क गर्नु पर्यो भने देश विदेशबाट हेरिराख्नुभएका दर्शकहरूले होइन कसरी सम्पर्क गर्ने, अन्य ठाउँमा पनि हाँस पालन गरौँ, हाँस पालन कसरी गर्ने, यसको बजार कस्तो छ भनेर बुझ्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने?
मेरो नम्बर हो 9864196092। नाम रामश्री कुशवाहा भन्ने मिल्छ, रामश्री महतो कुरी भन्ने पनि। ठेगाना मौलापुर नगरपालिका, वार्ड नम्बर 3, गम्हरिया। कुनै साथीले जिज्ञासा छ भने फोनमा पनि गफ गर्नुहुन्छ, भेट्ने इच्छा छ भने आएर भेटेर राय सल्लाह सुझाव पनि हामी दिनको लागि तयार छौँ।
हुन्छ, यो साँझको समयमा करिब करिब 6 बजेको छ यहाँसँग यो रेकर्ड गर्दाखेरि होइन, यो अँध्यारोमा हामी लाइट बालेर पनि रेकर्ड गर्दैछौँ होइन।
हजुर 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 हजुर
यो समय उपलब्ध गराउनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हजुर ल, तपाईँले हजुरहरूलाई पनि सबै धन्यवाद, रेडियो अफिसलाई पनि धन्यवाद।